www.majjakotv.com रमाइलो छ।
नमस्कार, मजाको टिभीमा स्वागत छ यहाँलाई। आज पनि नयाँ श्रृङ्खलाको साथमा हामी उपस्थित भइसकेका छौँ। आज भने हामी शेरबहादुरको शुभ मुहुर्तमा छौँ र यहाँनिर हामीले दुईजना कलाकारलाई भेटेका छौँ जो नायक नायिका हुनुहुन्छ। निकै नै चर्चित नायक नायिका, लोकप्रिय नायक नायिका हुनुहुन्छ। पछिल्लो समय हामीले साइली भनेर चिन्छौँ, मेनुका प्रधान हुनुहुन्छ। त्यसै गरेर नायक हुनुहुन्छ कर्म शाक्य, उहाँलाई स्वागत गर्छु।
होइन, सरी, म कर्म मात्र लेख्छु सर, तपाईँले कर्म शाक्य भन्नुभयो, तपाईँले पढ्नु नै भएन, यहाँ पछाडिबाट हेर्नु न।
स्वागत।
होइन, ठिक छ, इन्टरभ्यू जारी रहोस्। त्यहाँ कर्म लेखेको छ, यहीँबाट पनि देखिरहेको छु मैले। तपाईँले कर्म शाक्य कसैले श्रेष्ठ भनिदिन्छ, कहिले शेर्पा भनिदिन्छ, म कर्म मात्र लेख्छु।
खासमा के हो तपाईँको सरनेम?
मेरो सरनेम छैन, म कर्म मात्र लेख्छु। म कर्म भनेर 10 वर्ष भइसक्यो, सानो संसार चलचित्रबाट चिन्दै आइरहेको छु र शेरबहादुरसम्म आउँदाखेरि पनि म कर्मै भनेर चिनिन चाहन्छु। त्यसको लागि क्षमा पाउँ होला तपाईँले नबुझिदिनु भएकोमा, धन्यवाद।
किन त्यस्तो नि, किन त्यस्तो? सबैले आफ्नो सरनेम राख्न चाहन्छन्, तपाईँ लुकाउन चाहनुहुन्छ?
होइन, धेरैजसो कलाकारहरू छन् जो आफ्नो सरनेम पनि राख्न चाहँदैनन्, तीमध्ये म पनि एकजना परेँ। अनि अब त्यसको विशेष कारण चाहिँ अब म लम्बै चढाइ गरेर भन्न चाहँदैन, तर त्यसको कारण चाहिँ धेरै मैले बच्चादेखि नै स्पेसली नेपालमा भनौँ, साउथ एसियामा छुवाछुत, यो जात त्यो जात, तल्लो जात यो जातलाई त्यो गर्नु नहुने, बच्चादेखि त्यसमै हुर्केँ।
हजुर
त्यो कारणले गर्दा पनि why not म एउटै नामबाट जाउँ भन्ने मेरो चाहना हो, ताकि त्यहाँ भेदभाव नहो।
हजुर
जुन हामीले महिलाको भेदभाव कुरा गरिरहेछौँ, अरू हुन्छ नि कुरा गरिरहेछौँ, त्यसै गरी जातभातमा पनि यो नहोस् भन्ने मेरो चाहना हो।
हजुर हजुर
धन्यवाद।
एकदम राम्रो कुरा लाग्यो यहाँको, होइन? अबदेखि म कर्म मात्र भन्छु त्यसो भए है।
Thank you so much.
मेनुकाजी स्वागत छ यहाँलाई।
Thank you.
के छ यहाँको मजाको हालखबर?
एकदमै रमाइलो छ।
रमाइलो भइरहेछ?
हजुर।
निकै हाँस्नु हुँदो रहेछ, निकै रमाइलो गर्नु हुँदो रहेछ यहाँ त।
त्यस्तै त्यस्तै।
जस्तो भर्खरै हामीले कर्मजीको कुरा सुन्यौँ होइन, कर्मजीले चाहिँ भन्नुभयो मेरो नाम कर्म मात्र भन्छु म भनेर भन्नुभयो। कस्तो लाग्यो कर्मजीको कुरा?
अब हामी सबैजना होइन, के अरे के भन्नु, उहाँ त यति फ्री स्पिरिटेड मान्छे हुनुहुन्छ, त्यही भएर चाहिँ आफूले जे मन लाग्छ त्यही हो लाइफमा, होइन? होइन, आफूले जे मन बनाउँछ त्यही हो।
या हो, उहाँलाई मजाको टिभी आउने बित्तिकै हाँसेको हाँसेको गर्न मन लाग्छ, त्यो उहाँको फ्री स्पिरिटेड होइन?
अनि त्यसमा के उहाँ जेमा इन्जोय गर्नुहुन्छ त्यही नै हो।
राइट।
हाम्रो अब मेनुकाजी शेरबहादुरमा पनि आबद्ध हुनुहुन्छ होइन, आज शुभ मुहुर्त भइसकेको छ, कस्तो भूमिकामा देखा पर्दै हुनुहुन्छ तपाईँ?
हाँसिदिनुहोस् न एकचोटि पहिला। ल भयो,
एकदम कन्फ्युज भएर सोचेको सोचै हुनुभयो त।
खै के भन्ने के भन्ने भयो कि त्यो जस्ट रमाइलो छ, इन्ट्रेस्टिङ छ, अनि स्टोरी लाइन इन्ट्रेस्टिङ छ सबभन्दा। अनि अरू त धेरै नभनौँ क्या है, सस्पेन्स थ्रिलर पनि हो, त्यही भएर।
किन त्यस्तो नि, किन त्यस्तो, किन त्यस्तो भन्नै नमिल्ने?
हजुर? ए भन्नुहुन्छ
मै भनिदिनु पर्ला जस्तो यो उहाँको उत्तर पनि। उहाँ चाहिँ एकदम माया लाग्दो माया हुनुहुन्छ, हुन्छ नि सबैजनाको प्रेम नपर्ने।
एकदम हाँसिरहनु भएको छ अनि यस्तै ट्वा परेर हेरिरहनु भएको छ।
म चाहिँ एकदमै ब्याचुलर कुमार छु यो चलचित्रमा, होइन? अब त्यस्तै खाले क्यारेक्टरहरू छन् जो यो चलचित्रमा छ। यो चाहिँ विशेष गरी एउटा सस्पेन्स थ्रिलर, मेनुकालाई पनि भन्यो, सस्पेन्स थ्रिलर बाहेक हामीले एउटा ड्रामा, एउटा कमेडी, हाम्रो जात्राबाट रविन्द्र झा पनि हुनुहुन्छ, जो कि हामी पहिलादेखि थिएटरमा आबद्ध पनि छौँ।
हजुर
म गुरुकुलबाट, उहाँ जनकपुरको थिएटरबाट, अनि सुनिल दाई भइहाल्नुभयो, अरू थिएटरको कलाकारहरू पनि छन्। र हाम्रो captain of the ship director Raju दाई, उहाँ आफै एकजना पाइलट र क्याप्टेन पनि हुनुहुन्छ। सो I think हामी दुवैजना specially we are very positive about this. एउटा अघि हाम्रो हरिवंश दाईले पनि भन्नुभयो, हरिवंश अङ्कल, सरी, कहिले दाई कहिले अङ्कल भन्नु आउँछ। मोहित मेरो साथी हो कि स्कुलको सँगै, उहाँको छोरा, सो कहिले दाई कहिले अङ्कल भन्नु आउँछ, सरी। उहाँले भन्नुभयो जहाज चलाउने पाइलटले एउटा फिल्म बनाउँदै हुनुहुन्छ। सो जहाज चलाउँदा त्यो त सयौँ मान्छेहरूलाई सुरक्षा दिएर त्यो ल्यान्डिङ गर्नुपर्छ सेफली।
हजुर हजुर।
अब यसमा त झन् उहाँले त्योभन्दा धेरै हुन्छ नि मेहनत गरेर एउटा राम्रो चलचित्र बनाउनुहुन्छ भन्ने आशा राखेको छौँ।
म दुईजनालाई हेरिरहेको छु, मेनुकाजीलाई स्पेसली म हेरिरहेको छु। दुईजनालाई हेर्दा हेर्दै मैले क्वेसन गर्नै बिर्सिसकेँ।
त्यस्तो ह्यान्डसम छु र म? ल ओके,
आज एकदम ह्यान्डसम भएर आउनुभएको छ। यहाँको लुक्स पनि आज मैले अलिकति नयाँ देखिरहेको छु। यो लुक्स कस्तो लागिरहेको छ मेनुकाजीलाई सोध्न चाहन्छु म। कर्मजीलाई कस्तो देखेको छ?
डरलाग्दो।
डरलाग्दो सुहाएन यो लुक्सले उहाँलाई?
धन्यवाद।
क्यारेक्टरको लागि सुहाएको छ।
क्यारेक्टरको लागि के यो शेरबहादुरको लागि नै यहाँले बनाउनु भएको हो?
हजुर, अवश्य, आजदेखि नै चलचित्र सुरु हुँदैछ, छायाङ्कन पनि, सो यसैको लागि गरेको हो।
हजुर। कति मिहिनेत लाग्यो यो बनाउन?
एक दिनको काम टक्क गरिदिइहाल्यो, हुन्छ नि, त्यसै एकैछिनमा एक दिनको काम।
एकैछिनमा भयो त?
मजाले। अलिअलि यो क्यारेक्टर अनुसार पनि त्यस्तै माग भएकोले, चरित्रले माग भए अनुसार मैले मेरो गेटअप गरेको छु।
हजुर,
त्यही हो।
एकदम राम्रो लुक्स देखिएको छ यहाँको।
धन्यवाद, धेरै धेरै धन्यवाद।
मेनुकाजी, अब विभिन्न चलचित्रहरूमा यहाँले अभिनय गर्दै आउनुभएको छ, तपाईँ आफैलाई चाहिँ कस्तो खालको क्यारेक्टरमा अभिनय गर्न मन लाग्छ?
मैले धेरै सोचेकै छैन। अब जे जस्तो जस्तो क्यारेक्टरहरू आइरहेछ सबै एकदमै रमाइलो रमाइलो क्यारेक्टरहरू गर्न पाइरहेको छु जस्तो लागिरहेछ। अनि अझै त्यो क्यारेक्टरहरू गर्दै जाँदाखेरि चाहिँ आफूले पनि कति कुराहरू भित्र डिस्कभर भइरहेछ, अनि अझै अरू जति गर्दै जान्छु त्यस्तै त्यस्तै हुन्छ होला भनेर सोचेको छु।
पछिल्लो समय तपाईँको चलचित्र जालो पनि मैले हेरेको थिएँ, एकदमै राम्रो अभिनय गर्नुभएको थियो यहाँले, एकदमै राम्रो लाग्यो यहाँको।
Thank you. अझै त बजाउनु।
कस्तो आयो तपाईँलाई पर्सनली फिडब्याक चाहिँ कस्तो आयो जालोको?
सरी। राम्रो आयो, जसले हेर्नुभयो उहाँहरूले चाहिँ इन्ट्रेस्टिङ थियो, अनि तपाईँहरूको ट्राई एकदमै हुन्छ नि, साबासी दिने खालको त्यो जुन अटेम्प्ट थियो त्यो त्यस्तो थियो भनेर भन्नुभयो। अनि कति कति कुराहरू पनि थियो अलिकति मिलिरहेको थिएन, टेक्निकल कुराहरूदेखि लिएर अब स्टोरी लाइनमा कुनै कुनै अलिकति वियर्ड नमिलेको चिजहरू पनि थियो होइन। तर ओभरअल हेर्दाखेरि चाहिँ इन्ट्रेस्टिङ लाग्यो, हामी इङ्गेज भयौँ भयो भनेर भन्नुभयो, त्यही हो।
तपाईँ हिरोइन होइन त?
होइन त, प्रश्नै गलत भइसक्यो।
होइन, अब के अरे आफूलाई चाहिँ के भन्दा मजा लाग्छ भन्ने कुरामा हामीलाई कलाकार भन्दा मजा लाग्छ, त्यही हो।
त्यसो भए कलाकार भनेर सम्बोधन गर्दा यहाँलाई राम्रो लाग्छ।
एकदमै मजा लाग्छ। कलाकार भइयो भने भनियो भने चाहिँ हाम्रो लिमिटेसन हुँदैन, हामी एकदमै अनलिमिटेडली उड्न पाउँछौँ जस्तो लाग्छ।
त्यसो भए कर्मजीलाई पनि हिरो नभन्नु होइन त, कलाकारै भनौँ।
मैले भने नि, हामी रङ्गमञ्चबाट आएको बेला नै हामीले कहिले पनि म हिरो बन्छु, म राम्रो लुगा लाउँछु, उहाँले भन्नुभयो मेरो गेटअप एकदम डरलाग्दो देखेछ भनेर भन्नुभयो। मैले यदि राम्रो राम्रो मात्र क्यारेक्टर गर्ने हो, राम्रो राम्रो मात्र गेटअप गर्ने हो भने यस्तो गेटअपहरू, यस्तो क्यारेक्टर मैले खेल्नै सक्दिनँ थिएँ होइन। त्यसैले हिरो बन्नु भनेको मलाई चाहिँ के लाग्छ भने हिरोको डेफिनेसन के हो त होइन, मलाई त्यो खोज्नु जरुरी छ जस्तो लाग्छ। हिरो भने कसैले जिन्दगीमा असल काम गरेको छ, कसैले कहिले पनि नराम्रो काम गरेको छैन, त्यसलाई हिरो भनिन्छ नि होइन।
यहाँ शुद्ध नेपाली होइन, एउटा एउटा वर्ड एकदमै।
होइन, यसको पनि कारण छ, विशेष विशेष कारण छ।
सम्झी सम्झी भन्दै हुनुहुन्छ,
Thank you so much, thank you so much. So
त्यो विशेष कारण चाहिँ के हो त शुद्ध नेपाली बोल्नुको?
के को त्यसको पनि त्यसलाई अहिले एकछिन थाँती राखेर म पहिला अर्को कुरा कन्टिन्यू गर्न चाहन्छु। सो शेरबहादुरकै कुरा आएर यो जुन हिरोइजमको कुरा हुन्छ नि त्यो कुरा, त्यसैले एउटा कलाकार भएर मलाई गुन्डा पनि क्यारेक्टर गरेको छु, लुट हेर्नुभयो होला पक्कै पनि तपाईँले, सानो संसारमा हेर्नुभयो होला, फर्स्ट लभ हेर्नुभयो होला, विभिन्न अरू चलचित्रमा जुन पोजिटिभ क्यारेक्टर पनि छु, नेगेटिभ क्यारेक्टर पनि गरेको छु। यसमा एक हिसाबले सस्पेन्स थ्रिलर अलिकति नेगेटिभ क्यारेक्टर छ र अलिकति मेनुकाले भने जस्तो डरलाग्दो देख्नु परेको छ क्यारेक्टरमा भनेर। सो यो गेटअपमा छु। तपाईँले मलाई हिरो भनिदिनु भयो भने गुन्डा कसरी हिरो हुन्छ? यदि अब मैले भिलेन रोल गरेँ जुन गरेको छु लुटमा, ए गुन्डा भनेर बाटोमा भन्नुहुन्छ, ए हिरो आयो हिरो आयो भन्छ नि, त्यसले ए गुन्डा आयो गुन्डा आयो भन्छ, नराम्रो लाग्छ नि त। So same way I think त्यो हिरो गुन्डा, let's leave that thing, we are actors, कलाकार हौँ, कलाकारिता गर्छौँ। जस्तै एउटा पेन्टरले पेन्टिङ गर्छ, जस्तै एउटा स्कल्पचरले स्कल्पचर बनाउँछ। सो हामी एउटा आफ्नो इमोसनबाट, आफ्नो एक्सप्रेसनबाट एउटा कला गर्छौँ। सो I think कलाकारमा सीमित राख्दा ठिक हुन्छ। र यो शुद्ध नेपाली बोल्ने कुरामा चाहिँ के छ भने भर्खरै हामीले चलचित्र अलिक प्रमोसन पनि हुन्छ, so like why not let's speak about Mahanagar भन्ने चलचित्र, जुन हामीले भर्खर सुटिङ सिधा एक हप्ता भयो सुटिङ सिधाएर बसेको छौँ। त्यो चलचित्रमा हामी दुईजना थियौँ र दुईजना मात्रै थियौँ, दुईजना होइन। सो त्यसमा चाहिँ एकदम शुद्ध नेपाली बोल्नु पर्ने थियो, त्यही कारणले पनि अलिकति शुद्ध नेपाली बोल्ने बानी भएको छ हाम्रो चाहिँ, विशेष गरी मेरो, जसको कि नेपाली त्यति राम्रो छैन, नेपाली बोलेर त्यति हिँडेन, अहिले पनि अलि लडबडाउँछु नेपाली बोल्दाखेरि होइन। सो अहिले चाहिँ नेपाली बोल्ने, शुद्ध नेपाली बोल्ने प्रयासमा छु म।
भनेपछि त तपाईँसँग त धेरै बन्देजहरू रहेछन्, जस्तो सरनेमकै कुरामा पनि होइन, त्यसपछि कलाकार भन्ने कुरामा पनि यति धेरै बन्देज रहेछ, सोचेर बोल्नुपर्ने छ।
होइन, यो बन्डेज होइन, यो बन्डेज होइन, यो चाहिँ कसो हो भने मलाई के लाग्छ भने स्पेसली अडियन्स र स्पेसली मिडिया है, मिडिया अडियन्सले प्लिज,
म भनिहालौँ, यो भनेको उहाँ क्लियर हुनुभयो कि मलाई के चाहिन्छ मलाई थाहा छ, अनि त्यो जेमा म इन्जोय गर्छु, म यो गर्छु त्यो थाहा छ क्या, त्यति हो।
र अरू अरू कलाकारहरूमा, अरू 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 एक्टर्सहरूमा चाहिँ तपाईँहरूले बन्देज लगाइराख्नु भएको जस्तो मलाई लाग्छ।
हजुर।
हुन्छ नि, ए यस्तो हुनुपर्छ, यसलाई हिरो भन्नुपर्छ, यसलाई यो भन्नुपर्छ, होइन। We are free spirited, हामी कलाकार हौँ, अझै हामी इमोसनसँग खेल्नुपर्छ, हामी फ्री हुनुपर्छ। Like she said, I'm free spirited होइन। सो त्यो हुनु जरुरी छ जस्तो लाग्छ। एन्ड I think मलाई जे रुचि राख्छ लाग्छ मैले त्यो गरिरहेको छु।
मेनुकाजी, जस्तो अब तपाईँहरू त साथी हुनुहुन्छ, धेरै समयदेखि सँगै काम गरिरहनु भएको छ होइन, एउटै चलचित्रमा धेरैचोटि काम पनि गरिसक्नु भएको छ विभिन्न मुभीहरूमा होइन?
नै धेरै त होइन, this is third movie together.
कुनमा 2-3वटा देखेको थिएँ मैले।
एक दिन एक रात हो पहिलो चलचित्र जुन उहाँको डेब्यू हो, हामीले सँगै गरेको थियौँ।
हजुर हजुर।
त्यो पछि हामीले भिजा गर्लमा गऱ्यौँ, तर छोटो छोटो हामी जुन स्क्रिन स्पेस चाहिँ स्क्रिन चाहिँ सेयर गरेको थिएनौँ।
भिसा गर्लमा सँगै देखेको थिएँ।
त्योपछि महानगर, अब यो गर्दैछौँ।
यो गर्दैछौँ, त्यही हो।
Right,
कस्तो लाग्छ तपाईँलाई कर्मजी पर्सनली रूपमा होइन, उहाँको हेबिटहरू कस्तो लाग्छ, एउटा साथीको रूपमा कस्तो लाग्छ?
एकदमै कमेडी मान्छे हो, अति रमाइलो होइन। अब कस्तो भन्दाखेरि मलाई चाहिँ उहाँसँग चाहिँ केही पनि कुरा भन्न, अनेस्टली एक्सप्रेस गर्न कुनै अप्ठ्यारो लाग्दैन होला, हुन्छ नि। म जे पनि भन्न सक्छु कि यति त्यस्तो खालको बन्डिङ छ कि जुन चाहिँ म के अरे एक्सप्लेन गर्न सक्दैन होला एउटा वर्डले पनि होइन। जस्तै एक त एउटा राम्रो त्यही उहाँले पनि जे पनि भन्न सक्नुहुन्छ, म पनि जे पनि भन्न सक्छु होइन। अनि एकाको कुराहरू हामी एकदमै बुझ्छौँ जस्तो पनि लाग्छ मलाई चाहिँ।
thank you. Yeah, maybe, yeah, okay. त्यो त उहाँको कुरा हो। चलचित्र गर्दामा धेरै इमोसन, त्यो तनावहरू हुन्छ नि, जस्तै हामीले भर्खर गरेको चलचित्रबाट पनि भोगेँ, धेरै इमोसनली अप एन्ड डाउन हुने कामहरू गर्नुपर्नेछ। त्यसैले एटलिस्ट म 1-2 महिनाको ग्याप लिन चाहन्छु होइन।
हजुर।
त्यो भएकोले पनि चलचित्र आउने मेरो ग्याप भएको होला। अनि अर्को एउटा कारण के पनि छैन भने चलचित्र रिलिजै भइदिँदैन, समय लाग्छ। अब एउटा चलचित्र छ गुड बाई काठमाडौँ, अब रिलिज हुने तर्खर छ, जो 5 वर्ष अगाडि गरेको थिएँ होइन, सरी 5 इयर्स मेरो मात्र होइन होला, अरू पनि थुप्रै होला।
किन कर्मजीको मात्र किन त्यस्तो हो?
जस्तो मेनुकाको रातो घर 3 वर्षपछि रिलिज भयो, राइट? सो त्यो हेरी हेर्नुहुन्छ। अब त्यो कारण पनि छ। र अर्को विशेष कारण के भन्दा म नेवारी फिल्म गर्छु, मेरो मदर टङ जो म नेवारीमा गर्छु, त्यो पनि वर्षमा एउटा गर्ने चाहना भएकोले त्यसमा पनि समय जान्छ। फेरि एउटा चलचित्र गर्दाखेरि लगभग 2-3 महिना गइहाल्छ। र अर्को एउटा ग्याप हुनुको कारण फेरि रङ्गमञ्च पनि भयो। म वर्षमा एउटा रङ्गमञ्च गर्छु भनेर मैले निदो गरेको छु होइन। सो त्यसको लागि पनि 3-4 महिना जान्छ, रिहर्सलको 2 महिना, फेरि पर्फर्मेन्स त्यो 1 महिना, त्यो सबै फुलफिल गर्दा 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 वर्षमा 1-2 वटा मात्र चलचित्र गर्न भ्याउँछु मैले। र फेरि त्यो चलचित्र पनि रिलिज भइदिँदैन, त्यसमा पनि फेरि समस्या विडम्बना के भन्ने आफ्नै ठाउँमा छ। सो त्यो कारणले अरू
अब मेनुकाजीको चाहिँ अपकमिङ प्रोजेक्टहरू के के आउँदैछ, के केमा हेर्न पाउँछौँ हामी तपाईँलाई अब?
यही अघि भर्खरै महानगर भनेको त्यसमा आउँछ, अनि यही हो, अनि अरू यही नै हो। 2 रुपियाँ भन्ने पनि आउँदैछ। हजुर।
ल, तपाईँहरू दुवैजनालाई शेरबहादुरको लागि अल the best होइन, राम्रो गर्नुहोला। अब फेरि पनि यहाँहरूसँग इन्टरभ्यू लिन पाऊँ आगामी दिनहरूमा। कुराकानी गरिदिनु भयो, रमाइलो भयो एकदमै, हँसाएर हँसाएर म अझैसम्म गाला दुखिरहेको छ एकदमै हाँसेर।
यस्तो हुनुपर्छ इन्टरभ्यू, सबैजनाले हेर्नु होला है, अलि रमाइलो, सबैजना हामी पनि ताकि हामी पनि रमाउँ, अरू पनि रमाउँ, त्यसले गर्दा अडियन्स पनि रमाउँछ। त्यो सिरियस कुरा सोधेर कतिवटा गर्लफ्रेन्ड छ, कतिवटा यो छ, I think we let's not talk about that anymore, let's talk about something new.
गर्लफ्रेन्डको बारेमा चाहिँ अगाडि सोध्छ भनेर भनिदिइहालेको हो क्या हो?
होइन, मलाई के पनि छैन गर्लफ्रेन्ड, मेरो थुप्रै गर्लफ्रेन्डहरू छन्, त्यसमा मलाई कुनै गुनासो छैन। उहाँ पनि एक हुनुहुन्छ अहिले यहीँ मेरो छेउमा बसिरहनु भएको छ होइन।
वाह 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 वाह। तर मैले यो जोडी राम्रो देखिरहेको छु है।
Thank you.
Thank you so much, thank you so much. मेरो प्रायः जस्तो सबैजनासँग जोडी राम्रै छ भनेर भन्छन्। सो I think yeah होइन, yeah, which is very important फेरि।
एकदम राम्रो हुन्छ, chemistry राम्रो हुन्छ। अरूहरू अस्तिको के केसँग कस्तो राम्रो थियो chemistry.
Thank you, thank you, thank you so much,
Thank you so much. यहाँहरू यो जोडीलाई फेरि फेरि अरू अरू मुभीमा पनि देख्न पाऊँ हामीले होइन। कुराकानी गरिदिनु भयो, समय दिनुभयो, धन्यवाद दुवैजनालाई।
thank you so much.
यस्तै मजाको भिडियोहरू हेर्नको लागि आजै सब्सक्राइब गर्नुहोस् मजाको टिभी, रमाइलो छ।